एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म डीआर नेउपाने। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले तपाईलाई यस अघिको श्रृङ्खलामा त्रिभुवन विश्वविद्यालयको हडपिएको 1000 रोपनी जग्गा र त्यही जग्गामा विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापकहरूले प्राध्यापक सङ्घको नाममा चलाएको सटर व्यापारको दृष्टान्त देखाएका थियौँ। विश्वविद्यालयमा पढाउने दायित्व बोकेका गुरुहरूले नै चलाएको सटर व्यापारको फलोअपको दोस्रो संस्करणमा त्रिभुवन विश्वविद्यालयको परिसरमा ल्याब स्कुल कसरी र कसले चलाइरहेको छ त्यसको वास्तविकताको थप उत्खनन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, सरकारी सम्पत्तिको दुरुपयोग गर्ने अनि निजी स्वार्थको व्यापार गर्नेहरूको बिगबिगी छ यो देशमा। सत्ता र शक्तिको आडमा जसले जे जे गरे पनि कानुन समेत डराउने गरेको छ, जो कुरा तपाई हामीलाई अनुभव हुन थालेको छ। कानुन पनि डराएको त्यस्तै एउटा नजिर हो। मुलुककै जेठो विश्वविद्यालयले आफ्नै जग्गा जमिन संरक्षण गर्न नसकेको दारुण कथाको एउटा नजिर पनि। त्रिवि पदाधिकारी सहितका मानिसहरूको मिलेमतोमा सरकारी जग्गा हडप्ने र व्यापार चलाउने विकृत प्रचलनको मारको बीचमा मित्र राष्ट्र अमेरिकाले बनाइदिएको ल्याब स्कुलको हालत पनि उस्तै छ। नेपालको शैक्षिक प्रयोगशालाका लागि अमेरिकाले बनाइदिएको ल्याब स्कुलको दृष्टान्त कहानी भने यस्तो छ।
यो हो किर्तिपुर नगरपालिकाको वडा नम्बर 10 मा रहेको एउटा विद्यालय। यसलाई लेबोरेटरी माध्यमिक विद्यालय भनिएको छ। दक्षिणकाली मन्दिरको दर्शन गर्न जानेहरूले पनि त्यस विद्यालयलाई देख्छन्। करिब 109 रोपनी जग्गामा नितान्त नयाँ स्वरूपको चुच्चे छानोको स्वरूपमा छ यो विद्यालय। यसको स्थापना भएको हो 2013 सालमा। यो विद्यालयको रूपमा स्थापना भएको भने होइन। तत्कालीन सरकारले शिक्षकहरूको क्षमता विकासको लागि भन्दै अमेरिकी सहयोगमा निर्माण भएको प्रयोगशालाको रूप हो। त्यति बेला यो विद्यालय चेत भवन लाजिमपाटमा भएको पाका विद्वानहरूले स्मरण गर्ने गर्दछन्। तर अहिले भने यो विद्यालय निजीका नाममा सञ्चालित छ। यसको मालिक लिटिल एन्जल्स नामको एक निजी तथा तारे स्कुलका विद्यालयका सञ्चालक तथा पूर्व राज्य मन्त्री उमेश श्रेष्ठ रहेको पाइएको छ। नेपाली काङ्ग्रेसका कोषाध्यक्ष पदमा समेत रहेका उनै श्रेष्ठ र पूर्व शिक्षा मन्त्री तथा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ यस विद्यालयको मुख्य हर्ताकर्ता रहेको पाइएको हो। तत्कालीन समयमा नेपाली जनतालाई अमेरिकी सरकारले बनाइएको थियो। यो प्रयोगशाला कसरी निजी विद्यालयमा रूपान्तरित भयो, यो आफैमा रहस्यमय छ। मित्र राष्ट्रले दिएको पुरस्कार र त्रिभुवन विश्वविद्यालयको परिसरमा अवस्थित यो विद्यालय सामुदायिक हुनुपर्ने हो। यसको अभिभावकत्व किर्तिपुर नगरपालिकाले लिनुपर्ने हो। विडम्बना यो छ कि अहिलेसम्म यो विद्यालय सञ्चालन निकै रहस्यमय छ। यसमा को दोषी छ भन्दा पनि जसको सम्पत्ति हो उसको उत्तरदायित्वमा विद्यालयले संरक्षकत्व नपाउँदा के हुने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि भएको छ नेपालको शैक्षिक इतिहासमा। यस विद्यालयको जीवनमा अनेक अनेक घटना भए, सुन्दै अनौठो र उदेक लाग्दो घटना छन्। अहिलेको नेपाल सरकार र त्यति बेलाको श्री 5को सरकार अन्तर्गत रहेको यो जुन बेला त्रिभुवन विश्वविद्यालयको स्थापना पनि भएको थिएन। त्रिभुवन विश्वविद्यालय जन्मनु अगावै स्थापित सरकारी संस्था भने अहिले महँगो तारे स्कुलमा चलिरहेको छ। त्यति बेला अमेरिकी सहयोगमा बनेको यस प्रयोगशाला शिक्षा संकाय उत्तीर्णका लागि हो। स्नातक तह भनेको उच्च शिक्षा दिने हो।
जति बेला नेपालमा 2016 सालसम्म कुनै विश्वविद्यालयको स्थापना भएको थिएन, त्रिचन्द्र कलेजको अवस्था विदेशका विश्वविद्यालय पटना विश्वविद्यालयको अधीनमा परीक्षा दिने व्यवस्था गरिएको थियो। तर स्नातक र प्रवीणता तह कसको भन्नेमा तत्कालीन सरकारकै भएको सहजै बुझिन्छ। त्यतिबेला पहिलो शिक्षा संकायमा प्रशिक्षणको समकक्षताको सरकारले दिल्ली विश्वविद्यालयसँग सम्पर्क गरेर दिएको थियो, जसको प्रत्यक्ष प्रमाण भयो दिल्ली विश्वविद्यालयले नेपालको शिक्षा संकायमा स्नातकको मान्यता। त्यस बेलामा ल्याब स्कुल नेपाल सरकारको अभिन्न अङ्ग बनेको रहेछ। पछि त्रिभुवन विश्वविद्यालयमा कलेज अफ एजुकेसन गाभिएपछि स्वत ल्याब स्कुल पनि त्रिवीको विद्यालय भएको रहेछ र स्कुलको नाम रहेछ त्रिभुवन विश्वविद्यालय college of education laboratory school. प्राथमिक र निम्न माध्यमिक तहलाई 100% अनुदान दिइन्थ्यो। 2036 सालसम्म सरकारी अनुदानमा चल्ने यस विद्यालय 2037 साल चैत 23 गतेदेखि विद्यालय निजीमा रूपान्तरण भएको पाइन्छ। तत्कालीन केही पहुँचवाला आवासीय विद्यालय चलाउने शिक्षासेवीहरूलाई विद्यालयको निजी सञ्चालनमा बढी रुचि देखिएको र सरकारमा शिक्षाप्रति कुनै चासो नभएको तथा प्राथमिकतामा शिक्षा कहिल्यै नपरेकाले ती कुरा शिक्षा सेवाको गर्ने तर निजी आम्दानीका लागि र्याल काट्नेहरूका कारणले आवासीय विद्यालय सबै नै निजी बनाइएका थिए। त्यसको मारमा लेबोरेटरी विद्यालय पनि परेको थियो। त्यसरी अमेरिकी सरकारले दिएको प्रयोगशाला विद्यालय त्रिवीको भूमिमा अवस्थित अमेरिकी सरकारको सहयोगमा निर्मित नेपाल सरकारबाट व्यावसायिक विद्यालयको रूपमा 75% भन्दा बढी आर्थिक अनुदान पाएको विद्यालय त्यसै निजी भनियो। हामी जिल्ला शिक्षा समितिका शिक्षकहरू, विद्यालयका निजी शिक्षकहरू, दृष्टिविहीनहरूलाई शिक्षा दिनका लागि स्थापित विद्यालय अचानक निजी भयो। सम्पूर्ण आर्थिक दायित्व विद्यालयको काँधमा थपियो, जसको मार अभिभावकले दिने चर्को शुल्कमा निर्भर भएको देखिन्छ। त्यति बेला सरकारले अभिभावकत्व ग्रहण गर्यो। जति बेला प्रधानाध्यापकको नेतृत्वमा जिल्ला शिक्षा समितिसँगको समन्वयमा विद्यालय सञ्चालक समितिको मातहतमा चलाइएको थियो। त्यति बेलाका प्रधानाध्यापक भरत कुमार प्रधान थिए। उनी 2047 सालको प्रारम्भमै निवृत्त भएका थिए। उनीपछि यस विद्यालयमा शारदा प्रधानाङ्ग प्रधानाध्यापक भएर आए। उनको पनि 2049 असोजमा मृत्यु भयो। त्यसपछि माया शाक्य प्रधानाध्यापक भइन्। त्यति बेला सरकारले जिल्ला शिक्षा समिति मार्फत शिक्षकहरूको स्थायित्वको जिम्मा लिएको देखिन आउँछ। यस ल्याब स्कुलले कुनै जिम्मेवारी लिएन। 2056 साल माघ 5 गतेको मन्त्रीपरिषद बैठकले नेपाल शिक्षा समाजका नामको एउटा अमुक गैर सरकारी संस्थालाई 15 वर्षे लिज सम्झौतामा ल्याब स्कुललाई दिइयो। जति बेला सन्त नेता भनिएका नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराई थिए प्रधानमन्त्री। उनै सन्त नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सुटुक्कै मन्त्री परिषदबाट निर्णय गराएर शिक्षा समाज नेपाल भन्ने गैर सरकारी संस्थालाई लिजमा दिएका थिए। अचम्मको कुरा यो छ कि त्यति बेला त्रिभुवन विश्वविद्यालयले ल्याब स्कुलको संरक्षण र अभिभावकत्व लिएको देखिन्न भने सरकार पनि विद्यालयप्रति पुरा व्यवस्था गरेको देखिन्छ। तर एकाएक करारमा अमुक गैर सरकारी संस्थालाई दिने काम भयो। त्यो समाजका अध्यक्ष र विद्यालयका अध्यक्ष पनि पूर्व शिक्षा मन्त्री केशर बहादुर विष्ट थिए। सरकारी विद्यालय हो, विश्वविद्यालयले विद्यालय चलाउन प्रतिष्ठानको रूपमा स्थापना भएको बताउँछन् पूर्व मन्त्री अध्यक्ष केशर बहादुर विष्ट। गैर नाफामूलक संस्थालाई 15 वर्ष चलाउन दिएको हो, 6 करोड लगानी गरेको अनुभव सुनाउँछन् पूर्व मन्त्री केशर बहादुर विष्ट। ल्याब स्कुललाई बोर्डिङ कसले बनायो, कसरी यस्तो भयो भन्दै पूर्व मन्त्री विष्ट प्रति प्रश्न गर्दछन्। केशर बहादुर विष्ट पूर्व मन्त्री, सुभाष नेम्वाङ पूर्व सभामुख, सुदर्शन रिजाल पूर्व त्रिवी रेक्टर, दीपक कुमार उपाध्याय पूर्व राजदूत, बीके श्रेष्ठ पूर्व कोषाध्यक्ष र डाक्टर बाल गोपाल वैद्य पूर्व सदस्य राष्ट्रिय योजना आयोग जिम्मेवारीमा रहे। यस अवधिमा यस विद्यालय विश्वविद्यालयको जग्गामा रहेको छ। नेपाल सरकारको भवन, तर करारको रूपमा सरकारले एउटा गैर सरकारी संस्थालाई दिने निर्णय गरेको थियो। त्यो विद्यालय स्वत निजीको रूपमा परिणत भएको अन्तरङ्ग कथा हो, जसको अन्त्य कहिले हुने हो थाहा पनि छैन, किनभने 15 वर्षे करारको अवधि पनि 2057 साउनपछि 2072 सालमा नै समाप्त भएको थियो।
हो दर्शकवृन्द, अमेरिकी सरकारको पुरस्कार स्वरूपको प्रयोगशाला विद्यालय आज कसको हो थाहा छैन, तर जानकारहरूले बताए अनुसार अहिले त्यस विद्यालयको सम्पूर्ण अभिभावकत्व लिटिल एन्जेल्सको जिम्मामा गएको बताइएको छ। फेरि करार भएको छ या छैन त्यो पनि कसैलाई थाहा छैन। नयाँ संविधानले समेत स्थानीय सरकारले रेखदेख गर्ने प्रबन्ध गरेको छ। स्थानीय सरकार हो कीर्तिपुर नगरपालिका, तर यस विषयमा कीर्तिपुर नगरपालिका पनि थाहा भएर पनि थाहा नभए झैँ गरिरहेको छ। विद्यालय राम्रैसँग चलेको छ त? यदि चलेको हो भने कसरी र कसको अधीनमा चलेको छ यो विद्यालय? कसैले दिएको छैन ठोस र चित्त बुझ्दो जवाफ। लिटिल एन्जेल्सका जन्मदाता भनिएका कांग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठ अहिले नेपाली कांग्रेसको जिम्मेवार तहमा छन्। उनी सरकारका पूर्व राज्य मन्त्री समेत हुन्, देउबाका निकट मानिस हुन्। ल्याब विद्यालयको विषयमा उनी राम्रोसँग जानकार पनि होलान्, त्यही भएर नै उनले अभिभावकत्व लिएको पनि हुन सक्छन्। तर सरकारी विद्यालय हो भने कसरी उनको पकेटमा पुग्यो र ल्याब स्कुल सहितको विश्वविद्यालयको जग्गामा शैक्षिक व्यापार भइरहेको छ? यसै विषयमा सरकारी प्रतिवेदन पनि बोलेको छ। प्रतिवेदन अनुसार सरकारले कार्यान्वयन गर्छ या गर्दैन त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज फेरि तपाईलाई हामीले दोस्रो संस्करणमा त्रिभुवन विश्वविद्यालयको दारुण कथाको अर्को पानो पल्टाइरहेका छौँ। विश्वविद्यालयको जग्गाभित्र थुप्रै यस्ता व्यापारहरू चले पनि विश्वविद्यालय आफै अनदेखा गरिरहेको छ। यो निरीहको दृश्यभित्र सरकारले एउटा प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनको कार्यान्वयन हुन्छ हुँदैन त्यो अहिले पनि अन्यलमा छ। तैपनि विश्वविद्यालयको यो दारुण कथा हामी निरन्तर देखाइरहेका छौँ, देखाउन बाध्य भएका छौँ। विश्वविद्यालयहरूको पनि विश्वविद्यालय भएर पनि आज त्रिभुवन विश्वविद्यालयको यो दुर्गति तपाईँ हामीले देख्नु परेको छ। यही त्रिभुवन विश्वविद्यालयसँगै स्थापना भएका विश्वभरका विश्वविद्यालयले महान मानिसहरू जन्माइसके। उनीहरूले यो विश्व समाजका लागि ठुलो योगदान दिइराख्दा हाम्रो त्रिभुवन विश्वविद्यालयको हविगत भने यस्तो दयनीय छ। विश्वविद्यालय स्वयंलाई थाहा छैन अचल सम्पत्ति कति छ भन्ने कुरा। यही नियतिको दैलोभित्र निसासिएको छ त्रिभुवन विश्वविद्यालय। यसको आँगनमै ल्याब स्कुल सञ्चालनमा छ वर्षौंदेखि। ल्याब स्कुल कसले चलाएको छ त्यो पनि सरकारलाई अत्तो पत्तो नभएको देखिन्छ। ल्याब स्कुल लगायतले विश्वविद्यालयका जग्गा हडपेको सरकारी प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै विश्वविद्यालयको हडपेको जग्गा फिर्ता ल्याउँछु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वासन भने यसरी बाँडेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले यही पुस 2 गते त्रिवीको जग्गा खोजबिन सम्बन्धी प्रतिवेदन बुझायो। विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन आयोगले प्रतिवेदन हस्तान्तरण गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र विश्वविद्यालयका पदाधिकारी सहितको उपस्थितिमा आयोगका सदस्य महेन्द्र थापाले प्रधानमन्त्री निवास बालुवाटारमा प्रतिवेदन हस्तान्तरण गरेका थिए। यसअघिको प्रचण्ड नेतृत्वको सरकारले गएको जेठ 17 गते मन्त्री परिषद निर्णयबाट पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको थियो। आयोगले गएको यही मङ्सिर 14 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री ओलीले छानबिनमा सक्षम व्यक्तिको संयोजकत्वमा आयोग गठन गरिएको चर्चा गर्दै प्रतिवेदन अविलम्ब कार्यान्वयन गरिने प्रधानमन्त्रीले गएको हप्ता दिन बढी भइसक्दा पनि कार्यान्वयनमा गएको कुनै सङ्केत देखाएका छैनन्। त्रिवीको जग्गा हडपेर व्यापारिक गोरखधन्दा गर्नेहरूको सूची लामै छ। साना व्यापारीदेखि प्राध्यापक कर्मचारीदेखि शैक्षिक व्यापारी हुँदै घराना व्यापारीहरू संलग्न छन्। त्रिवीको मूल गेटमै नर्सरीदेखि पेट्रोल पम्प सञ्चालनमा छन्। किर्तिपुर बाहेकका स्थानमा पनि विश्वविद्यालयको जग्गा हडपिएको छ।
काठमाडौँको त्रिपुरेश्वरमा वर्ल्ड ट्रेड सेन्टरदेखि ललितपुरको लबिम मलहरूले करोडौं लिज बापतको शुल्क बुझाएका छैनन्। सरकारी सम्पत्ति लिजमा लिने र अन्तिममा लिजको शुल्क समेत नतिर्नेहरूसँग त्रिवी प्रशासनलाई पैसा असुल्न हम्मे हम्मे छ। ओली नेतृत्वकै सरकारका ऊर्जा मन्त्री दीपक खड्काले स्काउटको जग्गाको लिजको शुल्क समेत बुझाएका छैनन्। सरकारी जग्गा हडप्ने माफियाहरू सलबलाएका बेला सरकारले त्रिवीको जग्गा फिर्ता ल्याइहाल्ला भन्ने कुनै त्यस्तो विश्वसनीय आधार भने देखिन्न। यदि सरकार इमान्दार भएर काम गर्ने हो भने विश्वविद्यालयको 1000 रोपनी जग्गा फिर्ता ल्याउन आइतबार त चाहिन्न, तर राजनैतिक इच्छाशक्ति विश्वविद्यालयको हितभन्दा पनि माफियाकै अनुकूलमा चल्ने गरेको नजिर छन्। यस्तो अवस्थामा विश्वविद्यालयको जग्गा फिर्ता भइहाल्नेमा सरकार स्वयं आफै ढुक्क छैन भने संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति अमरबहादुर थापा प्रतिवेदन कार्यान्वयन हुनेमा विश्वस्त देखिन्छन्। यो पनि हेर्नुहोस्।
एकदम एक्सन हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ। अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुन्छ हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चलि।
विश्वविद्यालयको जग्गा निशर्त फिर्ता ल्याउन सरकारमाथि चर्को दबाव छ। यसअघि पनि उनै त्रितालको संयोजकत्वमा बालुवाटारको सरकारी जग्गा हिनामिना भएको निष्कर्षको साथ अनुसन्धान भएको थियो। सीआईबीदेखि अख्तियारले सरकारी जग्गा खोजेका थिए। सरकारी जग्गा हिनामिना गर्नेहरू दण्डित भएका थिए। यस प्रकरणमा भाटभेटनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ विरुद्ध मुद्दा परेको थियो। उनै गुरुङले भने गएको असोज 25 गते सत्तारूढ एमालेलाई करिब 60 करोड बढीको जग्गा दिएका छन् भने 40 करोडको पार्टी मुख्यालय बनाउने बाचा गरेका छन्। यस्ता विवादास्पद पात्रहरूबाट दान दातव्य सरकारको नेतृत्व गरेको दलले लिएकाले विश्वविद्यालयमा पनि यस्तै माफियाहरूको प्रभाव नपर्ला भन्न कदापि सकिन्न। यद्यपि विश्वविद्यालयको जग्गा खोज्न समितिले दिएको प्रतिवेदन तदारुकता साथ कार्यान्वयन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई दावी गर्छिन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई बचाउ गर्दै उनले प्रतिवेदन कार्यान्वयनमा कुनै सन्देह नभएको जिकिर गर्छिन्। यो हेर्नुहोस्।
सम्मान्य प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी।
यस्तो बेलामा विश्वविद्यालयको जग्गा खोजेर फिर्ता ल्याउने कुरा त्यति सहज देखिन्न। सहकारी ठगी मुद्दामै अल्झिएको सरकारलाई विश्वविद्यालयको जग्गा खोज्न फुर्सद पनि त्यति देखिन्न। यद्यपि त्रिताल संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनले विक्रम सम्वत 2013 सालदेखिका त्रिवीको किर्तिपुर, नैकाप, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21 क्याम्पसका जग्गाको अवस्थाको विषयमा दर्शाएको छ। प्रतिवेदनले विश्वविद्यालयको जग्गा दुरुपयोग र उपयोगका लागि समाधानका उपायहरू समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोग भएका सम्बन्धमा अख्तियार दुरुपयोग आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा लेखी पठाउन पनि सुझाव दिएको छ। तर सरकारले तदारुकता खासै नदेखाएकोले प्रतिवेदन कार्यान्वयन।
दर्शकवृन्द, तपाईलाई हामीले विश्वविद्यालयको गायब पारिएको 1000 रोपनी जग्गाको विवरण सहितको त्रिताल आयोगको प्रतिवेदनको विषय देखाइसक्यौँ। सरकारी प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिवेदन कार्यान्वयन गर्ने उधारो आश्वासन पनि दिएका थिए। उनको उधारो आश्वासन कार्यान्वयन हुन्छ या हुँदैन त्यो भविष्यले देखाउला नै। प्रतिवेदनले पनि ठोस रूपमा उल्लेख नगरेको किर्तिपुर 10 मा अवस्थित ल्याब स्कुल कसरी चलिरहेको छ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, नैतिकताको पनि मानक के हो भन्ने अमूर्त प्रश्नको उत्तर कसैले पनि दिन नसक्ने रहेछ।
काम गर्दै जाँदा भोगिने एउटा समस्या हुँदो रहेछ र त्यो समस्या समाधान गर्नका लागि सहज उपायको पनि खोजी गरिँदो रहेछ। अनि मानव समाजमा अनेक परम्पराको विभिन्न चलनको नयाँ नयाँ उपायको आविष्कार भएको पनि रहेछ, हुने पनि रहेछ। आफूले सहज हुने कुरामा मानिसले सीमाको ख्याल नगरी जसरी पनि स्वार्थ सिद्ध गर्ने विचार गर्दो रहेछ। कति त बुझेर त कति नबुझेरै पनि त्यस्ता काम हुने रहेछन्, जुन चाहिँ पछि परिणामले मात्रै त्यो काम ठिक थियो या बेठिक थियो भन्ने प्रमाणित गर्दो रहेछ। यस्तै नैतिकताको मानकको कसीमा हामीले सन्त नेता भन्दै आएका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको एउटा निर्णयले ल्याब स्कुल कसको पोल्टामा पुगेको छ? सरकारले करोडौं लगानी भएको यस ल्याब स्कुल कसरी चलिरहेको छ त? यो रिपोर्ट हेर्नुहोस्।
यो दृश्य हो ल्याब स्कुलको। तपाई बल्खुबाट दक्षिणकालीतिरको यात्रा तय गर्ने बेलामा सडकको छेउमा देख्न सक्नुहुन्छ, जहाँ कलेजको बाहिर गेटमै लेखिएको छ कि कलेज अफ एजुकेसन अर्थात् शिक्षा महाविद्यालय। त्यसैको मुनतिर स्थापना विक्रम सम्वत 2023 साल अर्थात् सन् 1966 भनेर लेखिएको छ। यो हेर्नुहोस्। यो दृश्य हेरेपछि तपाईले पक्कै पनि सोच्नुभयो होला, यस ल्याब स्कुल शिक्षा महाविद्यालय अन्तर्गत विक्रम सम्वत 2023 साल अर्थात् सन् 1966 मा स्थापना भएको हो। तर सत्य त्यो होइन दर्शकवृन्द। अहिले ल्याब स्कुल भनिएको यस संस्था 2013 सालमा स्थापना भएको हो। यो त्रिभुवन विश्वविद्यालय स्थापना हुनु पूर्व स्थापित संस्था हो। यसको उद्देश्य शिक्षकहरूका लागि प्रयोगात्मक अभ्यास गर्न थियो र हो पनि। त्यतिबेला नेपालको शैक्षिक उन्नयनका लागि अमेरिकी सरकारको सहयोगमा यो संस्था स्थापना भएको हो। तर यो राजनैतिक स्वार्थ समूहको जब चङ्गुलमा पर्यो तबदेखि यसको ग्रहदशा लागेको देखिन्छ। पञ्चायत होस् या प्रजातन्त्र, यी दुवै कालखण्डमा सरकारी सम्पत्तिलाई निजीमा लैजाने कोसिस भएको पाइन्छ। त्यसैमा पनि विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनापछि यस संस्था अमुक एनजिओको हातमा पुगेको देखिन्छ। यस्तो हुनुमा 2057 सालको काङ्ग्रेस सरकार जिम्मेवार भएको पाइन्छ। जतिबेला प्रजातान्त्रिक आन्दोलनका सन्त नेता भनिएका काङ्ग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2057 साल साउन 13 गतेको मन्त्री परिषद बैठकबाट निर्णय गराएर सुटुक्क एउटा एनजिओलाई लिजमा दिएको पाइएको छ। नेपाल शिक्षा समाज नामक एक अमुक एनजिओलाई 15 वर्षका लागि लिजमा लिएको थियो, त्यो पनि बिना प्रतिस्पर्धा। 2057 देखि यही नाउँको एनजिओको मनमौजीमा चल्दै आएको छ यो ल्याब स्कुल। त्रिभुवन विश्वविद्यालयको शिक्षा संकायका विद्यार्थीका लागि शिक्षण अभ्यास गर्न खोलिएको ल्याब स्कुल 2057 साल साउन 13 गतेदेखि यही एनजिओको पकडमा छ। शैक्षिक गुठी भनिएको भए पनि निजी कम्पनीको रूपमा सञ्चालन गरिएको छ, जहाँ काङ्ग्रेसका कोषाध्यक्ष, पूर्व राज्यमन्त्री तथा लिटिल एन्जल्स जस्ता तारे स्कुलका मालिक हर्ताकर्ता छन्। उनीसँगै होमा हो मिलाउँदै एमालेका नेता तथा पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठहरूको समूहले विद्यालय सञ्चालन गर्दै आएको छ। त्रिताल प्रतिवेदनले दिएको सुझाव अनुसार करिब 25 वर्षदेखि लिज भाडा असुलीसँगै जग्गा फिर्ता लिनु भनेर सुझाएको छ। यस विषयमा थप जानकारी लिन हामी ल्याब स्कुलमा बिहिबार पुगेका थियौँ। जतिबेला विद्यालयमा प्राचार्य लाक्पा शेर्पा विद्यालयमा थिएनन्। उनले आफू उपत्यका बाहिर भएको बताएका थिए। हामीलाई आइतबार विद्यालयमै आउनु भनेर समय दिए। हामी पुनः आइतबार विद्यालय पुग्दा उनी सम्पर्कमा आएनन्। मेसेज गरेपछि कलब्याक गरेर तपाईलाई के कुरा चाहिएको हो भन्दै निकै जङ्गिएर प्रतिप्रश्न गरे। हामीले ल्याब विद्यालयको विषयमा तपाईसँग थप जानकारी लिनका लागि समय मागेका हौँ भनेपछि उनले ऋषि धमलालाई अन्तर्वार्ता दिएको छु, त्यतै मिलाउनु भनेर अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति दिए। हामीले तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ, हामीले तपाईसँग सार्वजनिक प्रश्नको लागि समय मागेका हौँ। तपाईले कसलाई अन्तर्वार्ता दिनुभयो या भएन त्यो हाम्रो चासो र सरोकारको विषय होइन। तपाईले हामीलाई समय दिनुहोस् भनेपछि हुन्छ, म समय मिलाएर खबर गर्छु भनेर फोन काटेका थिए। उनले कलब्याक पनि गरेनन्।
त्यसपछि हामीले पुनः उनै प्राचार्य लाक्पा शेर्पालाई तारन्तार कल गर्यौं, तर उनले फोन उठाएनन्। उनको त्यो आक्रोशपूर्ण फोन संवादबाट प्रष्ट हुन्थ्यो कि ल्याब स्कुलभित्र रहस्यमय र जालसाजीकै कथा छ। यदि त्यसो नहुँदो हो त उनी यसरी आक्रोशित हुनुपर्ने कुनै कारण देखिन्न। यदि शैक्षिक गुठीको रूपमा सञ्चालन भएको हुन्थ्यो भने उनी यसरी सार्वजनिक प्रश्नसँग भाग्नुपर्ने कुनै कारण थिएन। जबकि हामीले बिहिबार विद्यालय पुगेर यस विषयमा सहायक प्राचार्य पेम्बा शेर्पासँग कुरा गरेका थियौँ। उनले प्राचार्य लाक्पा शेर्पासँग भेटेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ भनेर सुझाएका थिए। यस विषयमा हामीले उनै सहायक प्राचार्य पेम्बा शेर्पासँग पनि जिज्ञासा राखेका थियौँ। यस विषयमा उनको दाबी भने यस्तो छ, यो हेर्नुहोस्।
बिचरा केही नै नहुने बच्चालाई हामीले लुगा कपडा लगाएर पनि खुवाएर पनि राखेर पढाएको छ कि। जो यहाँबाट भएको विद्यार्थीहरू बच्चाहरू आज हेर्नुभयो भने योभन्दा अगाडि भइरहेको तपाईँको यो मुख्य सचिव यहीँको हो, चक्रराज पाण्डे यहीँको हो, किशोर थापा यहीँको प्रोडक्ट हो, यहीँको हो। यहाँको प्रोडक्ट यति धेरै छ, यति धेरै बोर्ड फर्स्टहरूको लाइनै यहाँ त राखेको छैन। बोर्ड फर्स्टहरूको लाइनै तपाईँको कति छ कति के, यो त इतिहासमा त छ एउटा।
अँ,
र अहिले चाहिँ हामीले के गरेका छौँ भने हाम्रोबाट भएको प्रोडक्ट ए ग्रेडमा तपाईँको प्रोडक्ट राम्रो काम गरिरहेको छ, पाइरहेको छ। जो मान्छेलाई हामीले झन्डै झन्डै तपाईँको यहाँ त 1 रुपियाँ तिरेन रोल्पा, रुकुम, त हुम्ला, जुम्ला, कालीकोटतिरबाट आउनेलाई त हामीले त लुगाको एउटा कोठा भाडासम्म दिएर, तर पढाइ चाहिँ त राम्रै त हुनु पऱ्यो फेरि होइन, त्यसै त भएन।
पढ्न चाहिँ पढ्नु।
तर त्यस्तो बच्चालाई हामीले पैसा कुरै छैन नि, पैसा कुरै छैन, त्यस्तो फिल भएको छ।
ए। उम्,
यहाँ तपाईँले साँच्चै हेर्नु भने यो स्कुल त चाहिने खाले मान्छेहरू छ यार, गरिब दुखी सबैको लागि त भन्ने फिल हुन्छ।
उम्,
हुन्छ अलिअलि हुनेसँग त 3000 4000 तिर्दा के फरक पर्छ। जो घरसम्म गाडी पुऱ्याउनु परेपछि सेवा लिएपछि फेरि दिन त परि नै हाल्यो।
दिनु पऱ्यो।
तपाईँले देख्नुभएको छ नि प्राइभेट स्कुलहरू त एकजना बच्चा गाडी लिएको 5000 त गाडी चढेको मात्रै तिर्नु, तपाईँ बच्चा तिर्नुहुन्छ नि, किन तिर्नु भएको छैन? तिर्नु भएको छ नि, पढाउनै पऱ्यो। अब फेरि त्यो अहिले यो उठेको कुरा चाहिँ त्रिताल आयो के के भने जस्तो सुनेको थिएँ त्यो पत्रिकामा हेर्दा, तर त्यसले देखाएको कुरा चाहिँ यो विशेष गरी ल्याब स्कुल भनेर उठाउनु खोजेको पनि होइन।
आयो आयोगले चाहिँ
त्यो एउटा त्यो हजार कति कति जग्गा भन्छ त्यसमा यो पनि हो भन्ने उनीहरूको कुरा हो होइन।
सबैले खोज्छ। तपाईँ के रहेछ सर, तपाईँ के रहेछ सर?
टियु भनेको नेपाल सरकार अन्तर्गत भयो, नेपाल सरकारले चाह्यो भने मन मनलाई दिन नसक्ने भन्ने त विषय रहेन नि।
चाह्यो मन भयो गर्ने कि अँ अँ त्यस्तो भएन, सरकारले नै चलाउँछ, कुलपति प्रधानमन्त्री हो होइन भनेपछि।
टियु भनेको चाहिँ अर्कै देशको, नेपाल सरकार चाहिँ अर्को भन्ने त छैन नि। नेपाल सरकारले चाहँदाखेरि के हो, के सक्नु, नेपाल सरकारले न बजेट नदिए टियुले धानिन्छ र, दिने पैसा त त्यहीँबाट।
दामी।
हामीलाई प्राप्त जानकारी अनुसार यस विद्यालयको व्यवस्थापन र रेखदेखको जिम्मा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर बालगोपाल वैद्यले लिएका छन्। यद्यपि उनी नेपाल शिक्षा समाज नामको अमुक एनजिओको अध्यक्ष हुन् या होइनन् त्यो भने खुल्न सकेको छैन। तर राष्ट्रिय योजना आयोग जस्तो जिम्मेवार पदमा बसेर काम गरिसकेका मानिस एउटा गैर सरकारी संस्थाको झोला बोकेर शैक्षिक व्यापार गर्नु भने उचित हुन्न होला। तर सुनियोजित रूपमा सरकारी जग्गा हडपेर निजी बनाउने गलत उद्देश्य साथ योजना बनाइएको यहाँ झल्किन्छ। त्रिताल आयोगको प्रतिवेदनले समेत ल्याब स्कुलसँग अहिलेसम्मको लिज भाडा र जग्गा फिर्ता गर्नु भनेको छ। यहाँ त अचम्मको कुरा के छ भने काङ्ग्रेस र कम्युनिस्टका नाममा सधैँ झगडा गर्नेहरू एकै ठाउँमा छन्। एउटै समूह बनाएर गुठीको आवरणमा ल्याब स्कुल चलाइएको छ। काले काले मिलेर खाउँ भाले भने झैँ उमेश श्रेष्ठ र कृष्णगोपाल श्रेष्ठ एउटै डालोमा छन्। पूर्व शिक्षा मन्त्री र पूर्व राज्य मन्त्रीको हैसियत अनुभव गरेकाहरू नै ल्याब स्कुलको नाममा शैक्षिक व्यापार चलाउँछन् भने यो देशको सार्वजनिक शिक्षा सुधार हुन्छ भनेर जनताले पत्याइदिनु पर्ने।
विद्यार्थीहरूबाट विभिन्न नाममा शुल्कहरू लिने भन्ने कुरा चाहिँ आएको छ। अब यो चाहिँ एकदमै गैर कानुनी काम हो। खास गरिकन अपाङ्गता भएका व्यक्तिहरूसँग शुल्क लिएर पढाउने भन्ने कुरा चाहिँ यो गैर कानुनी कुरा हो। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार पनि छैन, चाहिँ निःशुल्क शिक्षा सम्बन्धी कार्यविधि अनुसार पनि चाहिँ यो चाहिँ नि मिल्या छैन। तसर्थ यदि त्यस्तो खालको स्कुलले चाहिँ त्यस्तो खालको शुल्कहरू लिएको छ भनेदेखि तुरुन्तै शिक्षा विभागमा अथवा CEHRD मा त्यो खालको चाहिँ उजुरीहरू चाहिँ नि विद्यार्थी मार्फत अथवा अभिभावक मार्फत चाहिँ नि गर्यो भनेदेखि त्यो काममा सहजीकरण गर्ने कुरामा म पनि सहयोग गर्न सक्छु।
108 रोपनी जग्गा करिब 25 वर्षदेखि एउटै समूहले हालीमुहाली गर्दै आउँदा पनि सरकार मौन छ। अभिभावकले तारे स्कुल सरहको चर्को शैक्षिक शुल्क तिर्न विवश छन्।
राजनैतिक ओत र छायामा विद्यालयभित्र छिर्ने र अन्तमा लिटिल एन्जल्स बनाउने कुनियतपूर्ण उद्देश्य यहाँ देखिन्छ। त्रिताल प्रतिवेदन कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्री केपी ओलीले वचन दिए पनि उनीबाट प्रतिवेदन कार्यान्वयन होला र त्रिवीको जग्गा फिर्तासँगै अहिलेसम्मको लिज भाडा असुल होला भन्नेमा विश्वसनीय आधार देखिन्न।
यही चाहिँ बडा अचम्मको कुरा छ। अब आफ्ना ठुला नेता भयो भने पछि हट्नुहुन्छ उहाँहरू, अर्कालाई पाए किन्नुहुन्छ। सम्भवतः चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा पनि आफ्ना परे भने पछि हट्नुहुन्छ कि भन्ने डर छ। पछि नहट्नको निम्ति चुनौती दिन चाहन्छु कि त त्यो आयोग बनाउनुहुन्थेन। आयोग बनाएर आयोगले दिएको प्रतिवेदनका आधारमा त्रिभुवन विश्वविद्यालयको हिजोदेखि चाहिँ अदालतदेखि लिएर विभिन्न ठाउँमा गएर फैसला भएर पनि टुङ्गिएर आएका कुराहरू प्राप्ति गर्ने कुरामा विश्वविद्यालय पनि सक्रिय हुनुपर्छ। कुलपति आफै प्रधानमन्त्री हुने व्यवस्था छ अहिले ऐनमा। कुलपति आफैले त्यो प्राप्ति गर्नेतिर लाग्नुभयो भनेदेखि त इतिहासमा रेकर्ड रहन्छ नि त। त्यो भूमिका निर्वाह गर्नुको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू एवं विश्वविद्यालयका कुलपतिजीलाई म विशेष अनुरोध गर्छु।
हो दर्शकवृन्द, हामीले देउता झैँ मानेका उनै सन्त नेताकै पालामा यस विद्यालय नेपाल शिक्षा समाज नामको एउटा अमुक गैर सरकारी संस्थाको पोल्टामा पुगेको देखिन्छ। 15 वर्षका लागि लिजमा लिएको यस गैर सरकारी संस्थामा हामीले देउता मानेका सुभाष नेमाङदेखि बालगोपाल वैद्यहरू संलग्न देखिएका छन्। डाक्टर बालगोपाल वैद्य पूर्व राष्ट्रिय योजनाका सदस्य समेत हुन्। उनै बालगोपाल वैद्यले यति बेला विद्यालयको व्यवस्थापन र सञ्चालनको चाँजो पाँजो सम्हाल्दै आएका छन्। विद्यालय व्यवस्थापन तथा सञ्चालनको भूमिकामा उनीहरू भएको देखिए पनि काङ्ग्रेसका नामुद शैक्षिक व्यापारीका नामले चर्चित उमेश श्रेष्ठ नै हर्ताकर्ता देखिएका छन्। सत्ता र शक्तिको आडमा ल्याब स्कुल अब विपन्न र गरिबहरूको पहुँचबाट धेरै टाढा पुगिसकेको छ। लिटिल एन्जल्सकै घानमा मिसाएर तारे स्कुल बनाउन उमेश श्रेष्ठहरू स्वघोषित रूपमा मालिक भएको देखिन्छ। यद्यपि प्रधानमन्त्रीले विश्वविद्यालयको जग्गा फिर्ता गर्छु भनेर उधारो आश्वासन दिइरहेका बेलामा उमेश श्रेष्ठहरूले कब्जा गरेको ल्याब स्कुलको आगामी दिनको भविष्य के होला, यो सङ्गीन प्रश्नको जवाब कसले दिन्छ? हवस् त, आज अपरेसन सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।